नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निम्ति टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। यो मुलुकमा प्राय जस्तो नेताहरूले प्राय सबै सञ्चार माध्यममा अन्तर्वार्ता दिइसके। मुलुकको विकासको स्थिति जस्तो भए पनि यो देशका हिजोदेखि आजसम्मका सबका सब नेताहरूलाई कुनै पत्रकारको डर फिटिक्कै छैन। नभ्याउँदाको कुरा बेग्लै हो, तर समय मिलेसम्म सबले सबलाई मजाले इन्टरभ्यू दिन्छन् र कुनै नेतालाई कुनै पनि बेला कसैलाई भेट्न र अन्तर्वार्ता दिन कुनै तयारीको पनि जरुरत पर्दैन। वरिष्ठदेखि कनिष्ठसम्मका हर पत्रकारका हर प्रश्नको जवाब हर हमेसा हरेक नेतासँग छ, तर कसै कुनै नेतासँग छैन भने त्यो हो आफ्नै कार्यकर्ताको विडम्बना। राजनीतिक दलका कार्यकर्ता साथीहरू आफ्नो नेतालाई प्रश्न सोध्ने मुटु नै राख्नुहुन्न, बरु गलत बोले पनि गलत गरे पनि आफ्नो नेताको बचाउ गर्नतिर लाग्नुहुन्छ। आजभोलि चलन चल्तीको भाषामा हनुमानगिरी पनि भनिने चलन रहेछ। कार्यकर्ता मित्रहरू, तपाईहरू कति भाग्यमानी हुनुहुन्छ। हिजो विभिन्न आन्दोलन र क्रान्तिमा तपाईसँगै आन्दोलन र क्रान्ति गर्ने तपाईका साथी तपाईकै अगाडि गोली लागेर ढलेका होइनन्, अङ्गभङ्ग भएका होइनन्। त्यस्तो विभत्स दृश्य आँखै अगाडि देखेर पनि तपाई आफ्नो नेताको अन्धो भक्त कसरी हुनुभयो? जे बोले पनि ताली पिट्ने कसरी हुनुभयो? देशको मुहार सर्लक्कै फेर्छु भनेर नीलकाँडा भिजेका गोडा लिएर गाउँ गाउँमा परिवर्तनको बिगुल फुक्ने तपाईँको नेता करोड माथिको गाडीमा बसेर साइरन फुक्ने भएका छन्। नेताज्यू, तपाईँले हिजो जनतालाई गरेको बाचा यही हो भनेर सोध्न केले रोक्छ? हिजो भ्रष्टाचार गरेर मुलुकलाई हरितन्नम बनाउनेहरू विरुद्ध गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, उठ उठ भनेको होइन। गाउँ गाउँबाट उठे, बस्ती बस्तीबाट उठे, तर भ्रष्टाचारीहरू वा शोषक सामन्ती भनिएकाहरू को को समातिए त? एउटा राजालाई प्रजा बनाइयो, ठिक छ, बदलामा सयौं अन्य राजाहरू महाराजा भएका छन् जो ठुला ठुला कर छली गर्छन्, पदको चरम दुरुपयोग गर्छन्, अकुत अकुत सम्पत्ति जोड्छन्। तिनको करप्सनको लिस्ट खोइ कोसँग छ? टप 10 भ्रष्टाचारीहरूको नाम सार्वजनिक हुनु परेन कम्तीमा? तपाईको अगाडि गोली लागेर ढलेको साथीको आत्माले तपाईको नेताले मात्र सुविधा पाएको कुरा स्वीकार छ। पार्टीभित्र विद्रोह गर्न परेन, तर जुन नेतालाई आफ्नो आदर्श मानेर तपाई तातो गोली खान पछाडि होइन अगाडि छाती थापेर उभिनुभयो, उसले तपाईको साथीको सपना साकार गर्यो कि आफ्नो र आफन्तहरूको, उनका आफन्तहरूको सपना साकार पार्यो? यत्रो व्यवस्था परिवर्तन गरिदियौँ, योभन्दा ठुलो उपलब्धि के चाहियो भन्दा तर ताली पिटेर बस्ने हो र? भ्रष्टाचारी नसमातिएसम्म व्यवस्था परिवर्तन भएर कुनै लछार पाटो लाग्दैन। समस्या व्यवस्थामा होइन, समस्या भ्रष्टाचारमा छ। किन नबुझेको? चीनमा कम्युनिजम छ, विकास रोकियो। युएईमा राजतन्त्र छ, विकास रोकियो। भारत लगायतका देशमा लोकतन्त्र छ, विकास रोकियो। समस्या व्यवस्थाको होइन। भ्रष्टाचारी जेल नजाउन्जेल जनताको अवस्था बदलिँदैन। देशमा केही भएको छैन भनेको होइन, तर मानिसको रगतले सिन्चिएको आन्दोलनको औचित्य पूर्ण रूपमा पुष्टि हुन पाइरहेको छैन र नाङ्गा जनता अझै नाङ्गा छन्। तिनलाई नाङ्गो पार्ने भ्रष्टाचारीहरू केही मरिसके, धेरै अझै पनि नाङ्गो नाच देखाउँदैछन्। आफ्नो नेतालाई सोधी हेर्नुहोस् त, हिजोका नेताले जस्तै तपाईँहरूले पनि आज मुलुकका भ्रष्टहरूलाई किन जोगाएको, किन काफी च्यापेको? हिजोको बाचा सम्झाइदिने कार्यकर्ता खोइ? हिजो सङ्घर्ष गर्दा नाक ठोकिने ठाडो उकालो काटिसकेपछि गाउँकी बुढी आमाले दिएको चिसो मोही कलक कलक गरी करुवाबाट पिउँदा जुन आनन्द आएको थियो, आज आइस नै आइसले भरिएको ग्लासमा विदेशी विस्की चियर्स गर्दा त्यो मजा कहाँ? तपाईहरूलाई दिएको सल्लाह त पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पो लिएछन्। सरकारी सुविधाका भव्य महल छोडेर 3 कोठे घरमा सरे, हाम्राहरू त एक कोठे डेराबाट आएर पनि महलको सुविधामा लिप्त छन्। इमरान खानले सारा गाडी बेचेर आफ्नो पैसा आएको त्यो पैसा राष्ट्रको ढुकुटीमा हाल्दैछन्। हाम्राहरू ऋण लिएर पनि खाली भएको सरकारी ढुकुटीबाट गाडी किन्ने पैसा झिक्दैछन्। राम्रो कुराको सिको हामीले पनि गरिहाले भइहाल्छ अहिले नै। कुनै पनि दलका कार्यकर्ताहरू आफ्ना लागि होइन देशका लागि राजनीति गरिरहनु भएको छ भने अब स्टेजमा नेताहरूलाई राख्ने, भाषण सुन्ने, ताली बजाउने होइन, उल्टो गरी हेर्नुहोस्। स्टेजमा आफू उभिनुहोस्, तल दलका नेताहरूलाई राख्नुहोस् र माइकको भोल्युम ठुलो बनाएर भन्नुहोस्, नेताज्यू तपाईँको घरलाई अस्पताल बनाइदिनुहोस्, तपाईँका सारा सम्पत्ति राष्ट्रियकरण गरिदिनुहोस्, आफन्तका नाममा तपाईँले राख्नुभएका जग्गा जमिन बेचेर दुर्गम गाउँमा विद्यालय बनाउनुहोस्।
उहाँले हावादारी कुरा बोल्दा पनि आजीवन तपाईँले ताली पड्काउनु हो। तपाईँले सही कुरा बोल्दा उहाँहरूले ताली पड्काउनु हुन्छ कि पड्काउनु हुन्न त्यो हेर्नुहोस्, बल्ल थाहा हुन्छ कि तपाईँ कस्तो नेताको पछि लागेर यो देशको भविष्य कोर्दै हुनुहुन्छ। बाई the way, मन्त्री रघुवीर महासेठले कलङ्की नागढुङ्गा सडक कालोपत्रे भइसक्छ भनेर गरेको बाचा पुरा हुन 7 दिन बाँकी छ। 6 दिन, 7 दिन, 7 दिन दिउँ, आजको दिन गइहाल्यो, त्यो दिन भइहाल्यो, मन्त्रीज्यू हिसाब गर्नुहोला भन्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोडका साथ उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा कञ्चनपुरको त्यो घटनाको बारेमा फलोअप गर्न चाहन्छौँ जहाँ 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो र प्रहरीले अनुसन्धान गरी पत्ता लगाएका व्यक्ति गलत व्यक्ति हुन्, सही व्यक्ति होइनन् भनेर परिवार र कञ्चनपुरका अन्य विभिन्न मानिसहरू आन्दोलनमा उत्रिएका छन्। तनावग्रस्त छ कञ्चनपुर र आज यस विषयको वास्तविकता जान्ने कोसिस गर्नेछौँ। हामी स्वयं स्वर्गीय निर्मला पन्तका बुवासँग कुराकानी गर्नेछौँ र प्रहरी प्रवक्तासँग पनि कुराकानी गर्नेछौँ, वास्तविकताको खोजी गर्ने कोसिस गर्नेछौँ। आजको कार्यक्रममा नेपालमा विशेष गरेर महिलाहरूलाई ठगेर जापानमा बसिरहेका गोविन्द तिवारीले ठगेका अर्का व्यक्तिको बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। गोविन्द तिवारी जसलाई इन्टरपोलले रेड नोटिस जारी गरेको छ तर पक्रेर ल्याउने हिम्मत अहिलेसम्म गरेको छैन। आज यस बारेमा कुराकानी गर्न गइरहेका छौँ र उनले ठगेका पोखराका एक व्यक्तिको बारेमा कुराकानी गर्नेछौँ, थप कुराकानी गर्नेछौँ। त्यो सँगसँगै अन्य विविध विषयहरू छन्। तरकारी बजारका विषयमा यहाँलाई थाहा छ, हिजो तरकारी बजार बन्द भयो र बिचौलियाहरूले मात्र पैसा लगे, जसले उब्जनी गर्छ, जसले मेहनत गर्छ त्यो किसानले कम पैसा पाउँछ, तिर्ने उपभोक्ताले बढी पैसा तिर्छ, तर बिचमा बस्नेले 4-5 गुणा बढी पैसा पाउँछ। यो किन? यस प्रश्नमा चर्चा भइरहेको परिप्रेक्ष्यमा आज यसबारे कुराकानी गर्नेछौँ। अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको हत्या अभियोगमा पक्राउ परेका व्यक्ति वास्तविक अभियुक्त नरहेको भन्दै स्थानीयले प्रदर्शन गरेका छन् र बलात्कारपछि पन्तको हत्या गर्ने वास्तविक अपराधी जोगाउनका लागि मानसिक अवस्था ठिक नभएको व्यक्ति पक्राउ गरी सार्वजनिक गरिएको भन्दै स्थानीयहरू आन्दोलित भएका छन्। प्रहरीले सोमबार निर्मलाको बलात्कारपछि हत्या गरेको अभियोगमा भीमदत्त नगरपालिका 19 का 41 वर्षीय दिलीप सिंह विष्टलाई पक्राउ गरी सार्वजनिक समेत गर्यो। प्रहरीले विष्टलाई भदौ 3 गते घटनास्थलको 50 मिटर पश्चिम तर्फबाट नियन्त्रणमा लिएको थियो। प्रहरीले भने विष्ट नै अभियुक्त रहेको दावी गरिरहेको छ। परिवारको भनाइ अनुसार विष्टलाई नियन्त्रणमा लिने प्रहरीको तरिका पनि शंकास्पद छ। अहिले विष्ट विरुद्ध किटानी जाहेरी दिन प्रहरीले नै दबाब दिइरहेको परिवारको भनाइ छ र यस विषयमा कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। सबभन्दा पहिला हामी परिवारसँग कुराकानी गर्न गइरहेका छौँ। सबभन्दा पहिला बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका बुवा एकराज पन्त यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। एकराज पन्तजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर।
सबभन्दा पहिला तपाईँको दुःख भनेर साध्य छैन, जुन पीडामा तपाईँ हुनुहुन्छ त्यो पीडा कुन मलमले त्यसलाई निको गर्ला त्यो भन्ने शब्द मसँग छैन।
हजुर
यो समाजको एउटा पुरुष भएकोमा म लज्जित महसुस गर्दछु कि तपाईँकी छोरीमाथि यस्तो बेभत्स क्रियाकलाप भयो, हत्या भयो।
हजुर
अब घटनातर्फ आउँ।
हजुर
तपाईँले भनिरहनु भएको छ कि प्रहरीले जबरजस्ती कोही मान्छे खडा गर्यो र उसलाई किटानी जाहेरी दिनका निमित्त तपाईँहरूलाई दबाब दिइरहेको छ भनिरहनु भएको छ।
हजुर।
अलिकति दर्शकहरूका लागि स्पष्ट पारिदिनुहोस् न।
सर, हिजो मात्रै मलाई प्रहरीले त्यहाँ बिहान भित्रका बोलायो होइन सर।
हजुर
अनि त्यसपछि बोलाएपछि त्यहाँ हामीले एकजना मान्छे पक्रिएको छ होइन, त्यसको नाममा किटानी दिनु पर्यो हजुरले भनेर भन्नुभयो उहाँले।
हजुर हजुर
अनि सर मैले त्यो मान्छेलाई चिनेकै छैन, शङ्का गरेको छैन, त्यो मान्छेको नामै सुनेको छैन मैले। या त हजुरले देखाउनु पर्यो, मेरो सामनेमा ल्याउनु पर्यो त्यसलाई सोधपुछको लागि होइन, मेरो सामनेमा राखेर अनि उसले के भन्छ होइन, त्यो भयो ठिकै होइन सर, म कसरी गरौँ भनेर भन्दाखेरि उहाँले नाइ नाइ हजुरले किटानी दिनुपर्छ भनेर एकजनाले सोध्यो, 10जना आयो, 8-10 जनाले धेरै मलाई उ गर्यो त्यहाँ होइन, प्रयास गर्यो, गराउने बाध्यता गराएको थियो, तर मैले गरिनँ होइन।
हजुर हजुर हजुर। तपाईँले यसभन्दा अगाडि कसैलाई किटानी जाहेरी दिनुभएको छ, कसैमाथि शङ्का अभिव्यक्त गर्नुभएको थियो यसभन्दा अगाडि यो घटनालाई लिएर?
हजुर, शङ्का गरेको त थियो सर, तर त्यसमा केरकार गरिपाउँ भनेर हामीले भन्दाखेरि तिनको घरमा त्यति खान तलास पनि तिमीले गरिदिएन होइन प्रहरीले।
मतलब तपाईँले जसमाथि शङ्का गर्नुभएको हो उसका लागि प्रहरीले त्यो किटानी जाहेरी लिन मानेन?
अनि पहिला मानिन्छ, पहिला के भनेन, अहिले अस्ति 29-30 गतेतिर यो त्यसपछि एसपी साहबले भन्नुभयो त्यो तिनमाथि शङ्का छ भने किटानी दिनु पऱ्यो भनेर जब उनको सबै नष्ट गराउने काम भयो होइन, त्यहाँ अब सबै काम त्यस्तो भइसकेपछि धेरै दिनपछि अब 25-26 दिनपछि भन्नुभयो उहाँले सर, पहिला भने।
अब यी 41 वर्षीय दिलीप सिंह विष्ट जसलाई तपाईँ भन्नुभयो चिन्दा पनि चिन्नुहुन्न अथवा जसप्रति केही शङ्का पनि छैन, तर अब तपाईँले नचिनेकै व्यक्तिले पनि यो कुकृत्य गरेको हुन सक्दछ र प्रहरीले तपाईँलाई यथेष्ट प्रमाणहरू नदिएर तपाईँले नमान्नु भएको हो कि अथवा त्यसका पछाडि कारण के छ?
हजुर
म त्यसपछि डिएसपी साहब पनि हुनुहुन्छ प्रवक्ता, जो उहाँसँग कुराकानी गर्छु।
हजुर।
कारण के हो?
अनि कारण सर हिजो मात्रै तिमीले त्यो भन्दाखेरि मैले गरिनँ, मानेन, दिएन किटानी होइन। त्यसपछि ल तपाईँले घटनास्थलमा जानुपर्छ हामीसँग भनेर हिजो 26 दिनसम्म मलाई भनेको छैन घटनास्थलमा जानलाई। हिजो चाहिँ एक्कासी ल त्यो मान्छेको केही प्रमाणहरू त्यहाँ कपडाको टुक्राहरू झरेका छन् होइन, त्यो हामी खोजेर ल्याउँ, तपाईँ पनि जानुपर्छ भनेर मलाई त्यहाँ लगियो होइन।
हजुर
अनि लगेर गएपछि त्यहाँ एकैछिनमा 2 मिनट नहुँदा खोजेको 2 मिनट नभए एउटा त्यो खल्तीको टुक्रा होइन, त्यहाँ पकेटको एउटा टुक्रा मिल्यो होइन।
हजुर,
अनि त्यो नजिकै एउटा अस्थायी साधनको त्यो खोस्रा होइन, कन्डमको खोस्रा पनि भेटियो होइन सर।
हो हजुर।
अनि त्यो उठाउँदाखेरि त्यो कपडाको टुक्रा उठाउँदाखेरि तल छाप थिएन सर, त्यसको निशाना थिएन। मैले भने कि 26 दिनसम्म, 26 दिन भइहाल्यो होइन, पानी यस्तो परिरहेको छ, त्यो त पानीले पनि बगाएर लगाउनु पर्ने खोलाको लिनमा होइन।
एकैछिन मैले यसलाई अझ स्पष्ट पारेँ हेर्ने दर्शकहरूलाई।
अनि
तपाईँको भनाइअनुसार घटनास्थलमा 26 दिनपछि एउटा परिवार नियोजनको अस्थायी साधन भेटियो, पुरुषले प्रयोग गर्ने, र च्यातिएको खल्ती पनि भेटियो भनेर भन्नुभयो।
हजुर हजुर
तपाईँको शङ्का चाहिँ यत्रो दिनसम्म यत्रो अनुसन्धान भइरहँदा, यत्रो पानी पर्दा यी सामानहरू कसरी यो सही सलामत रहिरहे भनेर शङ्का व्यक्त गर्नुभएको तपाईँले?
हजुर हजुर हजुर। त्यसरी शङ्का पनि भयो। एकदमै नयाँ त्यो कन्डमको खोल त त्यो माटो लागेकै छैन सर, त्यसमा एकदमै सफा अवस्थामा छ र। अनि त्यो नजिकका वरपरका त्यस्ता टुक्राहरू मैले उठाएर आफ्नै हातले त्यो प्रहरीहरूलाई देखाएँ, 3-4 चोटि देखाएँ मैले समातेर, त्यसमा माटोसहित चिप्किएर पुरा एकदमै छाप बसेर आएको छ सर। त्यसमा त्यस्तो छैन, किन भयो भनेर त्यो शङ्का मलाई त्यो जिपुर्कामा किटानी दियो भन्ने बेला नै शङ्का लागिसकेको थियो सर मलाई, किनकि जसमा शङ्का थियो हाम्रो होइन, जसले घरमा मेरो छोरीलाई बोलाएर लगाएर तिनको घरमा खान तलासी पनि गरिएन, तिनले गरेन होइन, किटानीको बारेमा पनि केही पनि भनिएन भने त्यो मान्छेलाई।
ठिक छ, एकैछिन तपाईँ एकै सेकेन्ड होल्ड गर्नुहोला। यतिखेर हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी ज्ञानबहादुर सेठी। डिएसपी साहब नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सर।
परिवारले त डिएसपी साहब तपाईँहरूले गर्नुभएको अनुसन्धान र तपाईँले खडा गर्नुभएको मान्छे त गलत पात्र हो, हामीले भनेको मान्छे, हामीले शङ्का गरेको मान्छेको घरमा एकपटक छिर्दा पनि छिरेन, केही हेर्दा पनि हेरेन र शङ्कास्पद सामग्रीहरू जुन भेटियो 26 दिनपछि त्यो पनि शङ्कास्पद रह्यो भन्यो। परिवारले त यसलाई मान्दै मानेन। आज कञ्चनपुर तनावग्रस्त पनि भयो। के हो सर यसमा चलखेलको गन्ध परिवारले गर्नु त ठिक होइन सर, यसलाई स्पष्ट पार्नुहोस् न। कतै अपराधीलाई बचाउने काममा केही मिलेमतो हुने शङ्का गर्ने ठाउँहरू त दिइरहनु भएको छैन?
जहाँसम्म मलाई लाग्छ उहाँले कुरा गर्नुभएकोमा त्यो जहाँ निर्मला अध्ययनको सिलसिलामा साथीको घरमा गएका थिइन्, त्यो घरको खानतलासी गर्नुको कुरा गर्नुभएको होला।
हजुर
त्यसको भोलिपल्ट नै प्रहरीद्वारा त्यो घर खानतलासी भइसकेको अवस्था हो।
हजुर।
र अनि त्यसपछि जुन अभियुक्त जुन एउटा चाहिँ खडा गरियो भन्ने छ, त्यो खडा गरिएको अवस्था होइन। उसँग त्यो घटनासँग केही सम्बन्धित कुराहरू भएका कारणले नै हामीले हिजो दस दिनको म्याद लिएर अनुसन्धान सुरु गरेको छ।
अनि जबरजस्ती किटानी जाहेरी दिनुहोस्, यो मान्छेका विरुद्ध बोल्नुहोस् भन्नुहोस् भनेर पटक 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 दबाब दिनुको अर्थ के हो र सर? जब उहाँहरूलाई यो मान्छे होइन भन्ने लागिरहेको छ, प्रहरीले त्यस्तो गर्न सक्छ? त्यस्तो अवस्थामा त प्रमाण देखाइदिए भइयो नि, परिवारलाई प्रमाण पनि दिनु पर्यो। तपाईँहरू परिवारका अनुसार तपाईँले कुनै प्रमाणै दिनुभएको छैन, यही मान्छे हो भन्नुहोस् कि भन्नुहोस्, यसै यही नै दोषी हो भन्नुहोस् कि भन्नुहोस् भनिरहनु भएको छ भन्ने सुनिन्छ परिवारका अनुसार। त्यस्तो हुन्छ र सर?
यसमा भएको के हो भन्दाखेरि नि, अब हामीले जुन 3 गते राति हामीले जुन के अरे पक्राउ गऱ्यौँ र अनि त्यसपछि जुन सोधपुछ भयो, सोधपुछ भइसकेपछि उहाँ त्यो घटनासँग सम्बन्धित हो भन्ने हामीलाई लागेपछि अनि अहिलेको जुन कानुन अनुसार हामीले म्याद थपेर अगाडि अनुसन्धान बढाउनु पर्ने हुन्छ। त्यो भएको कारण र अनि त्यसमा होइन म भन्दैछु सर, अनि त्यसमा अनि जस्तै उहाँ नै पीडित पक्ष भएकोले अनि उहाँलाई जाहेरी दिनुहोस् यदि कितानी दिनुहोस् भनेर उहाँलाई चाहिँ हामीले भनेको हो।
त्यही त सर, त्यही त, तर सर, तर हजुर
अनि उहाँले नमानेपछि हामीले प्रहरी प्रतिवेदनमै अनि हामीले मुद्दा अगाडि बढाएको अवस्था। उहाँलाई त्यो जबरजस्ती गरिएको चाहिँ होइन, किन जबरजस्ती गरिएको हो भने त उहाँ पनि हामीले सिग्नेचर गराएको हुन्थ्यो होला, त्यो गरिएको अवस्था चाहिँ होइन। उहाँलाई जाहेरी दिनुहोस् चाहिँ भनेको, किन भन्दा पहिले उहाँ चाहिँ पहिले ठाडो निवेदन, ठाडो जुरी दियो, अब चाहिँ यस्तोमा के हुन्छ भन्दाखेरि एउटा पूरक अर्को जाहेरी दिनुपर्ने अवस्था हुन्छ सर।
कोसिस धेरै पटक धेरै पटक गर्नुभयो। होइन, म एउटा कुरा सर, जस्तो एउटा बुवाका लागि आफ्नै छोरीको बलात्कार गरेर हत्या गर्ने मानिस पत्ता लाग्दाखेरि त खुसी हुनुपर्ने हो, अथवा त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। खुसी इन the sense कि त्यो जस्तो ठुलो सफलता के हुन सक्दछ। तर यहाँ त परिवारले त्यो प्रमाणै देख्न पाएको छैन कि एउटा मान्छे पुलिसले ल्याएर खडा गरिदियो, ल यसैका लागि यसैका विरुद्ध किटानी जाहेरी दिनुहोस्, तपाईँको छोरीको बलात्कारी यही हो, तपाईँको हत्यारा यही हो भन्दाखेरि एउटा बुवाले नमान्नुपर्ने कारण के हो र? यथेष्ट प्रमाण तपाईँले नदिइकन जबरजस्ती सही गराउन खोजेर त भएन नि सर।
यसमा होइन, जबरजस्ती सहयोग गराउन खोजिएको पनि होइन, उहाँलाई गराइएको पनि छैन। एउटा रवि सरले के बुझिदिनुहोस् भन्दाखेरि कञ्चनपुरमा योभन्दा अगाडि 26 गते पनि एकजना मानिसलाई ट्रकले खिचेर मारेको थियो र उसको श्रीमतीलाई कसैले लगेको थियो।
हजुर
अनि त्यो केसमा पनि ट्रकले खिचेर मारेको भन्ने हामीलाई कन्फर्म हुँदा हुँदै पनि टिप्परले खिचेर मारेको रहेछ। अनि त्यो जसले उसको श्रीमतीलाई लगेको थियो उसलाई चाहिँ उसैले मारेको भन्ने आरोप लगाइयो र अहिलेसम्म पनि उसको चाहिँ क्रिया खर्च बापतको 50,000 रुपियाँ के अरे उसमा छ, सिडिओ अफिसमा डिपोजिटमा छ, उसले अझै मान्नु भएको छैन।
ठिक छ, म अझै सर अझै दिइरहेको सर, म यसमा अलिकति मेरो प्रश्न बाँकी छ।
यसमा पनि त्यस्तै हो
म यतिखेर टेलिफोन लाइनमा अझै पनि हुन्छ उहाँ निर्मला पन्तका बुवा एकराज पन्तजी। एकराजजी सुनिरहनु भएको छ हामीलाई?
हजुर सर, सुन्दै।
अहिले भर्खरै डिएसपी साहबले भन्नुभएको विषयमा तपाईँको टिप्पणी के छ, तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्छु सर, त्यो मानसिक स्थिति, मानसिक सन्तुलन गुमाएको मान्छेलाई त्यहाँ खडा गरिएको छ सर त्यो होइन। भर्खर 4 महिना अगाडि मात्रै त्यो जेलबाट गएको हो होइन।
हजुर
अनि त्यो मान्छेले त्यसैको दाइले आज आएर त्यहाँ पत्रकारहरू सबैलाई त्यो बिचमा रहेर त्यसलाई सोधेको, त्यो घटनाको दिन मेरो भाइ घरमै थियो, राति पनि घरमा थियो, बिहानदेखि दिउँसोभरि मसँगै थियो, कसले कसरी गर्यो। अनि मलाई पनि प्रहरीले त्यो मानसिक सन्तुलन गुमाएको नभन होइन, त्यो पागल हो नभन भनेर त्यो साइन गर्न जबरजस्ती साइन गरायो। हिजो बिहान मात्रै साइन गरायो, त्यसलाई पक्रेको आज 3-4 दिनपछि हिजो मात्रै गराएर मलाई पनि एकदमै बाध्य बनायो। त्यसैको दाइले भनिरहेको छ, त्यो विश्वको दाइले।
डिएसपी साहब, यो तथ्यको बारेमा कुराकानी गरौँ न। जसलाई तपाईँले पक्रिनु भएको छ ती व्यक्ति मानसिक सन्तुलन ठिक नभएका व्यक्ति र उनका दाजुले पनि यस विषयमा यो जबरजस्ती गर्यो प्रहरीले भनेर भनिरहेको र मृतकका बुवाले पनि नमानिरहेको र उहाँले किटानी जाएर तपाईँले भनेका व्यक्तिलाई दिन पनि नमानिरहेको अनि 9 वर्षसम्म जेल सजाय भोगेर गृह मन्त्रालयको सिफारिसमा उहाँ भर्खरै असल आचरण भएका कारणले जेल मुक्त हुनुभएको व्यक्तिलाई भेटाएर राखिएको भन्ने शङ्का गर्ने ठाउँ त कति धेरै भयो डिएसपी साहब, कति धेरै भयो। प्रहरी कहीँ चुकिरहेको त छैन, कहीँ घटनालाई मिलाउने कुनै किसिमको प्रपञ्च त रचिँदै छैन सर?
हाम्रो अनुसन्धानको उसमा उहाँका केही बाट उहाँ चाहिँ त्यो घटनामा उहाँले नै गरेको भन्ने तथ्य आधारमा हामीले त्यो गरेका हौँ। र जहाँसम्म उहाँको त्यो के अरे जुन उहाँ चाहिँ के अरे मेन्टली डिसअर्डर हुनुहुन्छ भन्ने मैले पन्त सरको कुरा सुने। त्यो सम्बन्धमा उहाँले 65 सालमा आफ्नै भिनाजुलाई मारेर उहाँ जेल पर्नुभएको र यो गत चाहिँ 2074 जेठमा उहाँ आजभन्दा करिब 10 महिना अगाडि उहाँ कारागारबाट छुट्नुभएको अवस्था हो। र उहाँ सही आचरण भएको मानिसले, उहाँको राम्रो आचरण भएको कारणले सिफारिस भएर छुटेको मान्छे पनि के अरे पागल हुन सक्छ र यो एउटा कुरा यसमा उहाँ चाहिँ व्यवहारमै उहाँ चाहिँ त्यस्तो गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, उहाँ मेन्टल्ली चाहिँ उहाँ साउन्ड हुनुहुन्छ भन्ने यसले पनि पुष्टि गर्दछ।
त्यही त असल आचरण भएर छुटेको मान्छे। हजुर, अनि त्यसो भए सर त्यस्तो मान्छे पागल हुन सक्छ नसक्छ भन्दा अब उहाँको दाइले बढी चिन्नुहुन्छ कि सर तपाईँहरूले 2 दिन समातेर ल्याएर चिन्नुहुन्छ? एउटा कुरा। अर्को कुरा, उहाँलाई त यो गृह मन्त्रालयको सिफारिसमा राष्ट्रपतिले अनुमोदन गर्नुहुन्छ क्यारे यो कैदीबन्दीलाई छोड्ने एउटा प्रचलन हुन्छ। असल आचरण भएका कारणले, यति असल आचरण भएर एकदमै माफ, कैद माफ भएको मान्छे तपाईँले भनेअनुसार अथवा राज्यले भनेअनुसार यति चाँडै फेरि बलात्कारी पनि हुन सक्छ र?
होइन, उहाँको आचरण भनेको जेलभित्र गर्ने उहाँले जुन हरकत गर्नुभयो, हरकत चाहिँ राम्रो भन्ने अर्थमा उहाँलाई चाहिँ आचरण गरेको हो। अनि जसै उहाँले भनेअनुसार उहाँ पागल हो भन्दै हुनुहुन्छ, अनि पागल मान्छेले राम्रो आचरण गर्छ कि के गर्छ सर? त्यसमा पनि त एउटा क्वेसन आउला।
त्यही त, तपाईँ के चाहिँ मान्नुहुन्छ? उहाँको असल आचरण मान्नुहुन्छ कि उहाँ पागल भएको मान्नुहुन्छ कि त अब आफ्नो आफ्नो जरुरत अनुसार उहाँलाई कहिले पागल भन्नाउन चाहनुहुन्छ अथवा के छ?
होइन, उहाँले होइन, उहाँ चाहिँ मेन्टली डिसअर्डर हुनुहुन्न भन्नेमा हामी चाहिँ विश्वस्त छौँ।
तपाईँ विश्वस्त हुनुहुन्छ, तर परिवारले भनिरहेको कुरालाई के भन्नुहुन्छ सर? परिवार उहाँका आफ्नै दाइले बताइरहनु भएको छ।
परिवारले त विभिन्न कोणबाट भन्न सक्नुहुन्छ, त्यसमा अब त्यो परिवारले जानुहुन्थ्यो होइन सर।
म यहाँलाई धन्यवाद दिन चाहन्छु, तर यो प्रश्न प्रश्न नै रह्यो, यो प्रश्न हट्न सकेन। यसको थप अनुसन्धान पक्कै पनि होला र परिवारलाई जुन पीडा परेको छ, यतिखेर आफ्नो छोरीको बलात्कारी समातिनुलाई सबभन्दा ठुलो विजय मान्नुपर्ने बुबा झन बढी निराश हुनुले पक्कै पनि शङ्काका धेरै बिउहरू रोपेका नै छन्। ती बिउहरू पक्कै पनि ती शङ्काका सम्पूर्ण बिउहरू बन्द हुनेछन् भन्ने आशा हामी चाँडै नै गर्नेछौँ र म तपाईँलाई समय र जानकारीको लागि दुवैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा म एकराज पन्तज्यूलाई सोध्न चाहन्छु। एकराज पन्तज्यू, अब तपाईँ के चाहना राख्नुहुन्छ, के माग राख्नुहुन्छ र तपाईँको अन्तिम भनाइ अहिले दर्शकहरू धेरै हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ प्रशासनलाई, सरकारलाई?
हजुर सर, म के भन्न चाहन्छु कि वास्तविक दोषीलाई कारवाही नहुन्जेलसम्म, त्यो वास्तविक दोषी जो हो त्यसलाई सार्वजनिक नगरुन्जेलसम्म मेरो चित्त पनि बुझ्दैन सर। कसैको पनि बनाएको उसैको दाइ आज आएर विचार विरोध गरिरहेको त्यहाँ सबैको त्यो जिल्ला प्रशासनको अगाडि यसरी यसरी हिजो मलाई गएर जबरजस्ती मलाई त्यस्तो भन्, पागल होइन भन्, यसो उसो भनेर यसले पनि भन्दैन। त्यो बाटो जुन बाटो त्यो घटना भएको छ नि सर, त्यो बाटो त पहिला त्यो मेन त्यहाँ हिँड्दै हिँड्दैन, कहिले त्यहाँ गाउँको मान्छेले पनि त्यसैको पडोसीले पनि भन्दैछन् र उसको दाइले पनि भन्दैछ खैरबत्ती भएर एक नम्बर गल्लीबाट जान्छ ऊ कहिले पनि गएपछि होइन, त्यहाँबाट जाँदै जाँदैन भन्दैछ।
हजुर
मलाई त त्यो हिजो तिमीले जसरी चित्रकार बोलायो किसानी त्यो भन्ने बित्तिकै शङ्का लागेको थियो सर मलाई, यस्तो यस्तो गर्ने भनेर, किनकि पहिला पनि अनुसन्धानमा गाडी गयो, एउटा कुलदीप भन्ने मान्छेलाई चिन्नुहुन्छ तपाईँ भने, मैले भने किन सर त्यो कहाँ बस्ने हो, म त चिन्दैन भने, त्यो सालगाडी बस्ने हो, पहिला 10 वर्ष जेल काटेर आइसकेका मान्छे हो भनेर त्यस्ता मान्छेको खोजी त सर तिनको पहिल्यैबाट भइरहेको छ सर, तिनलाई थाहा छ होइन घटना कहाँ भयो, वास्तविक दोषी को हो भन्ने कुरा।
हजुर,
यसमा प्रहरीले अलि षड्यन्त्र गरेकै छ सर त्यसमा, त्यस्तै भन्न चाहन्छु सर।
म यहाँसँग अहिलेलाई बिदा माग्दछु। म आशा गर्दछु यो जुन वज्रपात यो परिवारले तपाईँले भोगिरहनु भएको छ त्यसमाथि यदि कुनै किसिमका चलखेलहरू भएको हो अथवा प्रहरीले आफ्नो सफलता देखाउनका लागि गलत मान्छेलाई खडा गरिएको हो अथवा कुनै किसिमको मिलेमतोको गुन्जायस भयो भने योभन्दा ठुलो दुर्भाग्य केही हुने छैन। तर हामी हाम्रो प्रहरी प्रशासनलाई एकैचोटि यो आरोपमा नलैजाउँ अथवा त्यति ठुलो शङ्कामा नजाउँ र यो घटनालाई पक्कै पनि यसको वास्तविकता चाँडैभन्दा चाँडै आउने छ भन्ने कुरामा पनि केही विश्वास राखौँ भन्दै म दुवैलाई धन्यवाद दिन चाहन्छु र बिदा चाहन्छु र यस विषयको आवश्यक फलोअप गर्ने कुरा पनि दर्शकहरूलाई जानकारी दिँदै अब आजको अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षित गर्न चाहन्छौँ। हामीले हाम्रो कार्यक्रममा नेपालमा करोडौं ठगेर जापान बस्दै आएका कास्की पुरानचौरका डाक्टर क्रिस त्रिपाठी भनेर चिनिने गोविन्द तिवारीका विषयमा देखाउँदै आइरहेका छौँ। दर्शक महानुभावहरूलाई लाग्दो होला एकजना मान्छेको बारेमा कति धेरै कुराहरू भनिएको भनेर। दर्शकहरू, एउटा मान्छेको मात्र छैन, यहाँ धेरै चेलीबेटीहरूको बलिन्द्र धारा आँसु झरेको विषय छ। कतिको परिवार छुट्टियो यही कारणले गर्दा, कतिको बिल्ली बाट भयो, कोही बेघर भएका छन्, कोही यतिखेर पनि कुनै सहरको कुनै गल्लीमा कुनै कुनामा रोएर बसेका छन् परिवारसँग बिछोडिएर, कतिपयको सम्बन्ध विच्छेदसम्म भयो। यो विषय सानो विषय होइन। इन्टरपोलले रेड नोटिस जारी गरेपछि वैशाखदेखि सम्पर्कविहीन रहेका भनिएका तिवारी अझै पनि जापान लगिदिने भन्दै सर्वसाधारणलाई ठगिरहेका छन्। केही अङ्क अघि मात्र हामीले पोखराकी निशा केसीलाई तिवारीले ठगेको देखायौँ। आज फेरि पोखराकी सुजाता केसी तिवारीबाटै ठगिएकी रहेछन्। फेसबुक र इमोबाट सम्पर्क गरी तिवारीले उनीसँग 9 लाख रुपियाँ लिएका रहेछन्, उनको नाली बेली कार्यक्रममा देखाइसक्दा पनि। तर पछि तिवारी ठग भएको थाहा पाएपछि उनी रुँदै हाम्रो कार्यालयमा आइन्। ऋण लिएको पैसाको ब्याज तिर्न पनि उनको परिवार सकिरहेको छैन। तिवारी भने अहिले उनीहरूको सम्पर्कभन्दा बाहिर छन्। आउनुहोस्, सबभन्दा पहिला यो फलोअप रिपोर्ट हेरौँ।
आकर्षक रोजगारीको लागि जापान लैजाने आश्वासनमा करोडौं ठगेर जापानमा लुकेर बसेका कास्की पुरनचौरका गोविन्द तिवारी अझै पनि मानिसलाई ठग्दैछन्। उनलाई नेपाल झिकाउन नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गरिसकेको छ, तर उनले ठग्न भने छोडेका छैनन्। पोखरा अमरसिंहकी सुजाता केसी जापान जाने लहरमा फेसबुक मार्फत गोविन्द तिवारीको चङ्गुलमा फसेकी छिन्। जापानमा आकर्षक काम दिलाइदिने भन्दै विभिन्न व्यक्तिको नाममा 9 लाख रुपियाँ जम्मा गर्न लगाएर तिवारी अहिले सम्पर्क विहीन बनेका छन्।
म चाहिँ अब वर्किङ भिसामा आउन मिल्छ। वर्किङ भिसाको लागि के अरे सर्टिफिकेट बनाउनुपर्छ ब्याचलर क्लियर गरेको, त्यसको लागि चाहिँ 8 लाख पैसा लाग्छ। अहिले चाहिँ के अरे 8 उयस गरेर हाल, म पछि चाहिँ मै गरिदिन्छु, मै हालिदिन्छु, अनि तिमी यता आएपछि त्यता हुन्छ भनेर भनेको थियो।
तिवारीको आग्रहमा सुजाताले 4,50,000 नरेन्द्र महर्जन र 3,87,000 दण्डमाया लामिछानेको नाममा पठाएकी छिन्। तिवारीले फेसबुक र इमोमा सुजातालाई जसरी पनि जापान पुर्याउने भनी विश्वास दिलाएका छन्। पैसा दिएपछि उनले तिवारीको बारेमा हामीले तयार पारेको रिपोर्ट हेरिन्। उनले तिवारी ठग भएको थाहा पाएपछि भिडियो रेकर्ड गर्ने पनि प्रयास गरिन्। यो हेर्नुहोस्, तिवारी गाडी चलाउँदै उनीसँग कुरा गरिरहेका छन्। +2 सकिएपछि विदेश जान लिएको 9 लाख ऋण अहिले उनको गल्फासो बनेको छ।
मम्मीलाई मैले यस्तो यस्तो भनेर कोही बाहिरबाट खोजेर लिएर आएको पैसा हो, अहिले सधैँ माग्न आउनुहुन्छ अनि यस्तो यस्तो भयो यस्तो यस्तो भयो भनेर भन्नुहुने, त्यही हो। बाहिरबाट खोजेर लिएर आएको पैसा, आफ्नो पैसा एक रुपियाँ पनि होइन।
यस्तै केही महिना अघि मात्रै पोखराकी निशा केसीसँग तिवारीले 4,50,000 रुपियाँ लिएका थिए। तिवारीले आफ्नी भान्जी मार्फत उक्त रकम लिएका थिए। तिवारीले 27 लाख मागे पनि 4,50,000 दिइसकेपछि निशाले उनी ठग भएको थाहा पाइन् र बढी ठगिनबाट बचिन्।
4:50 को भन्नुभएको थियो?
हामीले यसअघि पनि तिवारीले ठगेका धेरै व्यक्तिहरूलाई देखाइसकेका छौँ। गोर्खा, बर्दिया, झापा, पोखरा, चितवन लगायतका जिल्लाबाट ठगिएकाहरू हाम्रो कार्यालयमा आएका थिए। तिवारीले 46 लाख ठगेकी गोर्खाकी अमृता ढकाल हाम्रो कार्यालयमा आएपछि अन्य धेरै व्यक्ति हाम्रो कार्यालयमा आएका हुन्। यस्तै सबैभन्दा बढी ठगिएकी मध्येकी एक हुने झापाकी सुमी राई। झापामा व्यापार व्यवसाय गरिरहेकी बेला परिवारलाई नै जापान पुर्याउने भन्दै उनीसँगबाट पटक पटक गरी 25 लाख रुपियाँ लगेका छन् तिवारीले।
मेरो पारिवारिक वातावरणदेखि लिएर मेरो आफ्नो घर व्यवहारमा कसरी दुःख भोगेको छु, मैले दुःख कसरी सामना गरेको छु, म भोक भोकै म तिर्खै कसरी म बाँचेको छु, यो मलाई थाहा छ।
डाक्टर क्रिस त्रिपाठी भनिने गोविन्द प्रसाद तिवारीले मान्छेहरूलाई अहिले पनि जापान लैजाने आश्वासनमा ठग्ने क्रम रोकिएको छैन। तर इन्टरपोलले रेड नोटिस जारी गरेपछि भने तिवारी सम्पर्क विहीन भएका छन्।
दर्शकहरू, एउटा महत्त्वपूर्ण कुरा म गर्न चाहन्छु, कृपया यसलाई विशेष ध्यान सम्बन्धित सबैले दियोस् र सबैका लागि यो ध्यान दिनु अत्यन्त महत्त्वपूर्ण विषय हो। सरकारले रेड नोटिस जारी गरिसक्दा पनि, अझ टेलिभिजनमा यसरी देखाइसक्दा पनि, विभिन्न ठाउँमा उजुरी परिसक्दा पनि एउटा मान्छे बारम्बार मान्छेहरूलाई ठगिरहेको छ, लुटिरहेको छ र हामीलाई राम्रोसँग थाहा छ कि यिनलाई राजनीतिक संरक्षण मिलेको छ। एउटा कुराकानीमा लाइभ टेलिभिजन स्टुडियो यहीँबाट कुराकानी गर्दा गोविन्द तिवारीले भनेका थिए, पक्रेर देखाउनुहोस्, त्यस्तो आशयको चुनौती दिएका थिए। सरकारले रेड नोटिस जारी गरिसकेको छ। विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू जापानमा पनि कार्यरत छन्। हाम्रो टिम आवश्यक परेको खण्डमा त्यो रेड नोटिस लिएर आफै चाँडै जापान आउनेछ, जानकारी गराउन चाहन्छु। धेरै मान्छेहरूले भन्छन् सञ्चारकर्मीले त समाचार मात्र देखाउने हो नि, अरू चिज गर्ने हो र, बाटो नाप्ने, खोला नाप्ने, बाटो पुर्ने, बाटो खन्ने। तर सबभन्दा पहिला हामी देशका सचेत नागरिक हौँ। नागरिकको कर्तव्य पुरा नगरिकन कोही पत्रकार बन्न सक्दैन, कोही डाक्टर, कोही इन्जिनियर, कोही पाइलट, कोही व्यवसायी केही पनि बन्न सक्दैन। सबैभन्दा पहिला हामी नागरिक हौँ। त्यही नागरिकका हैसियतले ठिकै छ, यो सरकारलाई सघाउनको निमित्त, गृह मन्त्रालयलाई सघाउनको निमित्त हामी तपाईँको रेड कर्नर नोटिस लिएर, तपाईँको रेड नोटिस लिएर जापानमै आउनेछौँ। चाँडै नै जापानमा भेटौँला, यति मात्र भन्न सक्दछौँ हामी। किनभने हामीले यी चेलीहरूको आँसुको बलिन्द्र धारा यो स्टुडियोमा धेरै पटक देखेका छौँ र यो सिलसिला अविरल चलिरहेको छ। वर्षौंसम्म एउटा मानिस ठगेको देखाउँदा देखाउँदै सरकारले समात्नु भनेर भन्दा भन्दै अझै पनि मानिस ठगिएर हिँडिरहेको छ र सरकारको गृह मन्त्रालय, इन्टरपोल त्यो व्यक्तिलाई समात्न सक्दैन भने आफ्नो तर्फबाट हामीले एउटा प्रयास त गर्नु नै पर्दछ। यो हाम्रो कर्तव्य हो। हामी यो कोसिस र यो चुनौतीलाई स्वीकार गर्दै चाँडै जापान आउनेछौँ। टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्नको निमित्त कोही दर्शक आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म भूषण कुमार श्रेष्ठ काभ्रे पनौतीबाट बोल्दैछु।
हजुर भूषणजी, आफ्नो सिधा कुरा राख्नुहोला छोटकरीमा।
यो मैले चाहिँ के सुनेको छु भने यो धरहरा जुन विषय छ, जुन राष्ट्रिय गौरवको विषय छ, धरहरा ढल्दाखेरि पुरै नेपाल ध्वस्त भयो, पुरै काठमाडौँ ध्वस्त भयो भनेर हामीले सुनेका छौँ।
हजुर हजुर
तर आज धरहराको चौथो यो बनाउने टेन्डरको कुरा थियो, त्यो आज पनि पोस्टपोन भएको छ। र सुन्नमा आएको छ यो राजनीतिक दलका केही व्यक्ति ठेकेदारले जबसम्म त्यो धरहरा बनाउन पनि जबसम्म 1 अर्ब जति रुपियाँ उहाँले घुस कमिसन फाइदा पाउँदैन तबसम्म धरहराको टेन्डर खोलिँदैन भन्ने कुरा छ।
हजुर हजुर
होइन? र यो कुरा कुनै पनि मिडियाले अहिलेसम्म थाहा पाएकै छैन। चारचोटि धरहराको टेन्डर रद्द भइसकेको छ, मतलब उहाँले पोस्टपोन गरिरहनु भएको छ, होइन?
हजुर
यो कुरा चाहिँ मिडियामा आएको पनि छैन, उहाँले मिडियामा यो कुरा लुकाइरहनु भएको छ। धरहरा बनेको छैन, धरहरा एउटा प्लास्टिकले छोपिरहेको कुरा छ। यो लाजमर्दो कुरालाई मन्त्री प्रधानमन्त्री भन्दा पनि बढी दोषी म त्यो सम्बन्धित पुनर्निर्माण होला, प्रधानमन्त्री कार्यालय होला, त्यो कार्यालयका सचिव र सहसचिवको म बढी दोष देख्छु।
हजुर।
यो कुरा बढी जसो बढी मिडियाले हाइलाइट गरिदिएर हाम्रो राष्ट्रिय गौरवको धरहरा चाहिँ चाँडैभन्दा चाँडै बन्नुपर्छ भन्ने चाहिँ मेरो राय हो।
हस्, म यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले भने जस्तै आशंका गर्ने ठाउँहरू धेरै रहन्छन्। कतिपय ठेकापट्टाहरूमा सेटिङ हुने गरेको कुरा कसैसँग लुकेको छैन, सबैमा छर्लङ्ग छ। अब यो सबैले थाहा पाउने कुरा लुके जस्तो लुकाए जस्तो गर्नुभन्दा त्यसलाई मजाले देखाइदिँदा पनि फरक नपर्ने स्थितिमा तपाईँको आशंकालाई हामी होइन भन्ने अवस्थामा हामी मात्र होइन, कोही पनि छैनन्। तर आशा गर्दछौँ त्यस्ता क्रमहरू भङ्ग भए होलान्। नयाँ सरकारले जिरो टलरेन्स भनेर भने जस्तै यो प्रमाण धरहराको निर्माणमा देखाओस् भन्ने चाहना तपाईँको जस्तै हाम्रो पनि छ र आवश्यक परेमा यस विषयलाई फलोअप पनि पक्कै पनि गर्नेछौँ। यहाँलाई धन्यवाद दिँदै बेला भएको छ एउटा ब्रेकपछि अन्य विविध विषयसहित यहाँ समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शकहरू, अब आजको अर्को प्रसङ्गतर्फ यहाँहरूलाई लिएर जान चाहन्छौँ। यो तरकारी बजारको अनुगमनको विषय। सरकारले अनुगमन गरेको भन्दै व्यापारी आन्दोलित भई तरकारी बजार बन्द गराएपछि कालीमाटी तरकारी तथा फलफुल बजार दिनभर आज बन्द रह्यो। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव सहितको टोलीले बिल बिजकको विषयलाई लिएर ट्रक र व्यवसायीलाई नियन्त्रणमा लिएपछि व्यवसायीले बजार बन्द गरेका हुन्। सधैँ भरि भराउ रहने देशकै ठूलो तरकारी बजार बन्द रहँदा उपभोक्ताहरू खाली हात फर्कन बाध्य भएका थिए। हुन त सरकारी अनुगमन पहिले नै हुनु पर्दथ्यो, किनभने किसानले 12 रुपियाँमा बेचेको तरकारी उपभोक्तासम्म आइपुग्दा 60-70 रुपियाँ किलो पुग्न जान्छ। बिचौलियाहरूले करिब 500% भन्दा बढी कमिसन खान्छन् अनि अनुगमन भए आन्दोलन हुन्छ। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ, त्यसपछि सम्बन्धित निकायसँग कुराकानी गरौँ।
हामीले कार्यक्रममा धादिङका किसानले प्रति केजी 12 रुपियाँमा बेचेको तरकारी काठमाडौँ आएर ग्राहकको भान्सामा पुग्दा प्रति केजी 70 रुपियाँ पुग्ने गरेको देखाएका थियौँ। तरकारी उत्पादक किसान र तरकारी उपभोक्ताको बीचमा रहने तहगत बिचौलियाहरूले 500% नाफा खाने कुरा प्रमाणसहित देखायौँ। यस्तै बिचौलियाहरूलाई रोक्न वाणिज्य विभागले सोमबार काठमाडौँ स्थित कालीमाटी तरकारी बजारमा अनुगमन गरेको थियो। तरकारी बोकेर तरकारी बजार भित्रिँदै गरेका दुई ट्रकमा अनुगमन टोलीले किसानसँग खरिद गरेको बेलबिजक र बिक्री मूल्य नभेटेपछि नियन्त्रणमा लियो। यसपछि स्थानीय व्यापारीहरू रुष्ट भएर अनुगमन टोलीलाई गेट बन्द गरेर राखे।
अनभिज्ञ अनुगमन टोली मुर्दाबाद, मुर्दाबाद। अनभिज्ञ अनुगमन टोली मुर्दाबाद, मुर्दाबाद।
विवादले उग्र रूप लिएपछि कालीमाटी तरकारी फलफुल व्यवसायी महासंघका महासचिव भरत खतिवडा र अर्कै व्यवसायी विमल ढुङ्गानालाई प्रहरीले नियन्त्रणमा लियो। यसपछि तरकारी व्यापारीहरूले देशभरि तरकारी फलफुल नबेच्न अपिल गरे। सोही अनुसार मंगलबार बिहान कालीमाटी तरकारी बजार सुनसान थियो। दैनिक 650 टन तरकारी भित्रिने बजार 100 टन मात्रै तरकारी भित्रिएको थियो। र व्यवसायीहरू नियन्त्रणमा लिएका व्यवसायीहरूलाई रिहाई र दुई ट्रक सामान फिर्ता नगरेसम्म आन्दोलन जारी राख्ने बताएका छन्। अहिले भने व्यवसायीहरूले तरकारी कुहिन लागेको भन्दै बुधबारबाट तरकारी बिक्री भने नरोक्ने भएका छन्।
हामीले लागू नगर्नुहोस् भनेको होइन, राज्यको नीति नियममा हामी बस्दैनौँ भनेको छैनौँ। हामी राज्यको नीति नियममा बस्न चाहन्छौँ, कर कति तिर्नुपर्छ तिर्न चाहन्छौँ, तिर्छौँ नै।
तिरिखान्छौँ।
तर सम्पूर्ण कुरा तपाईँहरूको दृष्टिकोणमा एउटै गलत कुरा के परेको छ भनेदेखि त्यहाँदेखि लिएर यहाँसम्मको मान्छेको कालीमाटी तरकारी बजारमा त सर्लक्क बिहान जाने, अगाडि बर्को ओछ्याइदिने, माथिबाट भरेर आउँछ, पोको पारेर घर जाने।
तर नेपाल सरकारका अधिकारीहरू किसान र उपभोक्ताका बीचमा रहेर बिचौलियाले खाने अवैध नाफालाई जरैबाट हटाउने दावी गर्छन्।
हामीलाई अहिले अनुगमनको क्रममा सबैभन्दा बढी समस्या खड्केकै भनेको बिल बिजकले गर्दाखेरि हो। केलाई आधार मानेर गर्ने? हामीले पालुङमा सङ्कलन गरेको त्यो काउलीको मूल्यलाई आधार मानेर हामीले यहाँ अब खुद्रा विक्रेतामा त अनुगमन गर्न सक्दैनौँ। अब यहाँको बिक्री मूल्य अर्कै हुन्छ, अब पालुङमा भएको खरिद बिक्रीको रेट अर्कै हुन्छ।
लामो समयदेखि तरकारीमा बिचौलियाहरूको चलखेल र सरकारको फितलो अनुगमनका कारण चर्चामा आइरहने भए पनि टुङ्गो भने लाग्न सकेको छैन।
दर्शक महानुभावहरू, मानिसको घर घरको आवश्यकताको यो विषयमा कुराकानी गर्ने कोसिस हामीले गरिरहेका थियौँ। तरकारी फलफुल थोक बजार व्यवसाय संस्थाका महासचिव रामकृष्ण रिमालसँग, तर उहाँले विशेष कारणले for the security reason I can not talk with you भन्ने म्यासेज पठाउनु भएको जानकारी मलाई प्राप्त भएको छ। भर्खरै कस्तो रिजनले हो थाहा भएन, हामीले कुराकानी गर्न सकेनौँ र यस विषयमा सिधा कुराकानी हाम्रा थिए। हाम्रो सिधा कुरा अत्यन्त सरल छ। 10 नङ्ग्रा खियाएर पसिना बगाएर तरकारी उब्जाउने किसान, त्यसलाई खरिद गर्ने महँगो मूल्यमा सर्वसाधारण उपभोक्ता अनि बिचका मान्छेहरू कसैले दादागिरी देखाएर, कसैले बिचमा यसै बसेर पाँचौं गुणा दसौं गुणा फाइदा लिने, यो कहाँसम्मको न्याय हो? हामी यसबारेमा फलोअप गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। समय पनि सकिएको छ, आजका लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।